रोटरी क्लब अफ भैरहवा रोटरी वर्ष 2024-25 का अध्यक्ष रोटरियन रामप्रसाद पन्थी आठौं पदस्थापना कार्यक्रमबाट पदभार गरी सेवा मार्फत समाजमा सकारात्मक परिवर्तन ल्याउने उद्देश्यका साथ एक अविस्मरणीय यात्रामा अगाडि बढ्यो। यहाँ ती प्रेरणादायी क्षणहरूको संक्षिप्त झलक। हाम्रो सेवाको सुरुवात मातृ तथा शिशु स्वास्थ्यको संवेदनशील विषयबाट गरियो। त्यस्तै यातायात नियम र सडक सुरक्षामा जनचेतना फैलाउन मेरो सवारी मेरो लेन कार्यक्रम सफलतापूर्वक सम्पन्न भयो। विद्यार्थीहरूसँग मनका कुरा कार्यक्रम मार्फत कपिल शर्मा जस्तो प्रभावशाली वक्ताले मानसिक स्वास्थ्यका संवेदनशील कुरा सहज भाषामा प्रस्तुत गर्नुभयो। वृक्षारोपण कार्यक्रम मार्फत हरियालीको सन्देश समेत फैलाइयो। रोटरी क्लब र रोट्र्याक्ट क्लब अफ भैरहवाले संयुक्त रक्तदान कार्यक्रम आयोजना गरे 58 युनिट रगत सङ्कलन गरियो। प्रत्येक वर्ष जस्तै यस वर्ष पनि तीज कार्यक्रम भव्य रूपमा सम्पन्न गर्यो। सुरक्षा सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सशस्त्र प्रहरी बलका एसपी आनन्द थापाले नेपालको आन्तरिक सुरक्षा, विपद व्यवस्थापन र सीमा सुरक्षाका अनुभवहरू साझा गर्नुभयो। व्यावसायिक वृद्धि र प्रविधिको उपयोगबारे प्रशिक्षण दिने सेल्स ग्रोथ वर्कसप 2024 सफलतापूर्वक सम्पन्न भयो। रोटरी क्लब अफ भैरहवाले क्षेत्र नम्बर 5 का रोटरी क्लबहरूसँग सहकार्य गरी पोलियो अन्त्य अभियानमा सक्रिय सहभागिता जनायो। विजयादशमी, शुभ दीपावली र छठ पर्वको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गर्यो। रोटरी क्लब अफ भैरहवा र र फिटनेसको संयुक्त आयोजनामा 42 युनिट रगत सङ्कलन गरियो। रोटरी क्लब अफ भैरहवाले सशस्त्र प्रहरी बल र विभिन्न अस्पतालको सहकार्यमा श्री कालीदह आधारभूत विद्यालय वडा नम्बर 13 मा निशुल्क स्वास्थ्य शिविर सम्पन्न गर्यो। डिसेम्बर 6, 2024 मा रोटरी क्लब अफ भैरहवाको चार्टर नाइट उत्साहपूर्वक मनाइयो। पारिवारिक पिकनिकमा रोटरी सदस्यहरू र परिवारजनको रमाइलो सहभागिता रह्यो। नेपाली पहिचानको प्रतीक ढाका र भात गाउने टोपीको सम्मानमा राष्ट्रिय टोपी दिवस समेत मनाइयो। चिसो मौसममा असहाय र गरिब परिवारलाई सहयोग गर्न रोटरी क्लब अफ भैरहवाले न्यानो कम्बल वितरण कार्यक्रम सञ्चालन गर्यो। रोटरी क्लब अफ भैरहवा र the Elizabeth wood education सेन्टरको संयुक्त आयोजनामा श्री पशुपति माध्यमिक विद्यालयलाई 20 वटा ल्यापटप हस्तान्तरण गर्दै डिजिटल शिक्षा प्रवर्धन गरियो। रोटरी क्लब अफ भैरहवाले डायलासिस सेवा सञ्चालनका लागि कोष सङ्कलन गर्न महायज्ञ कार्यक्रम सम्पन्न गर्यो। रोटरी क्लब अफ भैरहवा र Rotary Club of New Jersey America beach sister club बैठक सम्पन्न भयो। महिला सशक्तिकरणको सन्देशका साथ हिल योरसेल्फ कार्यक्रम आयोजना गरियो। रोटरी क्लब अफ भैरहवाले रङ, सङ्गीत र उमङ्गसँग होली मिलन कार्यक्रम आयोजना गर्यो। Rotary Club of Bhairahawa Kathmandu North र म्याथ्युज अमेरिका क्लबहरूको सहकार्यमा दुर्गम क्षेत्रका लागि निशुल्क स्वास्थ्य शिविर सम्पन्न भयो। सिद्धार्थ भिलासामा आयोजित समर किड्स क्याम्पमा योग, खेल, खाना पकाउने, आत्मविश्वास विकास लगायत रमाइलो गतिविधिहरू गरियो। नेपाली नयाँ वर्ष 2082 उत्साहपूर्वक मनायो। क्वालिफिकेसन टकमा रोटरियन सुदर्शन पन्त र हरिप्रसाद आचार्यज्यूले आफ्नो जीवन सङ्घर्ष र अनुभवहरू साझा गर्नुभएको थियो। रोटरी क्लब अफ भैरहवाले नेपालको सांस्कृतिक धरोहर र परम्परागत सङ्गीतको संरक्षणका लागि साङ्गीतिक साँझ कार्यक्रम आयोजना गर्यो। रोटरी वर्ष 2024-25 अन्तर्गत रोटरी क्लब अफ भैरहवाको 12औं बोर्ड बैठक सम्पन्न भयो। रोटरी वर्ष 2024-25 मा अध्यक्ष रोटेरियन रामप्रसाद पन्थीको नेतृत्वमा रोटरी क्लब अफ भैरहवाले 12वटा बोर्ड बैठक, छवटा क्लब एसेम्ब्ली र 42वटा नियमित बैठक सफलतापूर्वक सम्पन्न गरेको छ। क्लबले गरेका विविध कार्यक्रमहरू सफल बनाउन साथ समर्थन गर्नुहुने पूर्व अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू तथा समाजमा रहेका सबै सामाजिक र सहयोगी हातहरूलाई रोटरी क्लब अफ भैरहवाको तर्फबाट कृतज्ञतासहित हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।